प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
त्यो शपथ ग्रहण आजको जुन शपथ ग्रहण भनिएको छ त्यो शपथ ग्रहण नभएर हँसी ठट्यौली कार्यक्रम।
ईश्वर, देश र जनताको नाममा सपथ लिन्छु कि।
देश र जनताको नाममा सपथ लिन्छु कि।
यदि कसैले ईश्वरको नाममा शपथ लिँदैनन् भने शपथ पत्रमा ईश्वर किन लेख्नु पर्यो त? प्रधानमन्त्री जस्तो मान्छेले देश र जनताको लागि प्रतिज्ञा गर्न सक्दैनन् भने उनी के को लागि कुर्सीमा बसेका छन् त?
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले 42औं प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको छ र शपथ लिने क्रममा अलिकति फरक किसिमको दृश्य पनि देखियो र यो शपथ कार्यक्रम अलिकति विवादित पनि बनेको छ। यो विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ मनोजजी यहाँलाई इन्द्रेणी खबर.कममा।
धन्यवाद सन्दीपजी, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै, व्यक्तिगत रूपमा आरामै छु।
प्रधानमन्त्रीको शपथ कार्यक्रम यहाँले पनि हेर्नुभयो होला। यतिखेर सामाजिक सञ्जालमा विभिन्न किसिमका ट्रोलहरू आइरहेका छन्, आलोचना पनि भइरहेका छन्। कतिपयले यो महामारीको समयमा यो विषयलाई सामान्य लिउन, किन आलोचना गर्ने भनेर प्रश्न पनि उठाइरहेका छन्। तपाईँले कसरी हेरिरहनु भएको छ शपथ ग्रहण कार्यक्रमलाई, कसरी हेर्नुभयो यहाँले?
सन्दीपजी, यो धेरै गम्भीर प्रश्न उठेको छ आजको सन्दर्भमा। मैले त्यो पुरै शपथ ग्रहणको पुरै सिन हेरेँ, होइन, लाइभ नै हेरेको थिएँ, होइन। र अहिले सामाजिक सञ्जालमा जुन ट्रोल भइरहेको छ त्यसलाई पनि मैले पटक पटक रिपिट गरेर हेरेको छु। प्रत्येक शब्दहरू र त्यहाँको देखिएको क्रिया प्रतिक्रिया र बडी ल्याङ्ग्वेजदेखि लिएर त्यो बोलिएको शब्दहरू र त्यसबाट भएका प्रतिक्रियाहरू पनि मैले देखेको छु, होइन। त्यो मेरो ठम्याइ के छ भने त्यो शपथ ग्रहण आजको जुन शपथ ग्रहण भनिएको छ त्यो शपथ ग्रहण नभएर हँसी ठट्यौली कार्यक्रम जस्तो देखियो कि। हँसी ठठौली भन्दाखेरि हामीले जुन घरमा, घर परिवारमा जुन जिस्किन्छौँ नि, होइन, त्यो देखियो। र प्रधानमन्त्री जस्तो गरिमामय पद, सम्मानित पद, राष्ट्रपति जस्तो गरिमामय पद, होइन, को त्यहाँ मजाक उडाइएको, त्यहाँ धज्जी उडाइएको, होइन। र कतै न कतै के देखियो भने जुन प्रधानमन्त्रीमाथि र राष्ट्रपतिमाथि विभिन्न सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले जुन प्रश्नहरू उठाउँदै आएका थिए, उहाँका पार्टीभित्रबाट पनि जुन कुराहरू उठिरहेका थिए त्यसलाई कतै न कतै त्यसले जलमल दिएको जस्तो पनि देखियो,
होइन, यो यसलाई तपाईँले स्वाभाविक रूपमा लिइरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रत्येक कार्यक्रममा होस्, भाषणमा होस्, यस्तो हँसी ठट्यौली त प्राय सधैँ गरिरहनु भएको हुन्छ नि।
होइन। हँसी ठठ्यौली गर्नु, होइन, हँसी ठठ्यौली गर्नु र एउटा शपथ ग्रहण जस्तो पनि प्रधानमन्त्रीको शपथ ग्रहणमा जुन शब्द प्रयोग गर्नलाई उहाँले सिधै निर्देशन दिनुभयो राष्ट्रपतिलाई, होइन, सिधै निर्देशन दिनुभयो कि यो पर्दैन। प्रतिज्ञा शब्द प्रयोग गर्नलाई भन्दाखेरि, होइन, प्रतिज्ञा शब्द प्रयोग गर्नलाई भन्दाखेरि सिधै राष्ट्रपतिलाई निर्देशन उहाँले के दिनुभयो भने यो पर्दैन भनेर भनेपछि के देखियो भने राष्ट्रपति
राष्ट्रपतिले त दोहोऱ्याएर पनि भन्नुभएको थियो, प्रतिज्ञा शब्द दोहोऱ्याएर उच्चारण गर्नुभएको थियो, तर प्रधानमन्त्रीले पर्दैन भन्नुभयो।
हो, त्यही म भन्दैछु सन्दीपजी, हो त्यही म भन्दैछु। राष्ट्रपतिले दोहोऱ्याएर दुई पटकसम्म भन्दा पनि प्रधानमन्त्रीले जुन भन्नुभयो कि यो पर्दैन भनेर भनिसकेपछि त्यो के देखियो भने प्रधानमन्त्री भनेको, अहिलेको प्रधानमन्त्री भनेको राष्ट्रपतिभन्दा धेरै माथि छन्, त्यो एउटा सङ्केत गरेको छ, होइन। अर्को कुरा कि यदि पर्दैन भने त्यसमा चाहिँ शपथ पत्रमा किन लेख्नु पर्थ्यो त त्यो शब्द, दोस्रो कुरा, होइन। र राष्ट्रपतिले त्यो शब्द उच्चारण गर्नलाई दोहोऱ्याउँदा पनि प्रधानमन्त्रीले नमानेपछि त राष्ट्रपतिले तत्काल त्यहाँ प्रधानमन्त्रीलाई कारवाही गर्न सक्नु पर्थ्यो। किनभने संविधानको संरक्षक भनेको र देशको प्रतिनिधि भनेको, होइन, राष्ट्र प्रमुख र एउटा सरकार प्रमुख हुन्छ। राष्ट्रपति भनेको राष्ट्र प्रमुख हो र प्रधानमन्त्री भनेको तपाईँको सरकारको प्रमुख हो, होइन। अनि देशको प्रमुखले त्यसरी भन्दा पनि एउटा सरकारको प्रमुखले निर्देशन नमान्नु, उल्टै निर्देशन दिनु भनेको यो त लज्जाबोध हुने कुरा हो, होइन। एकदमै घृणित, एकदमै निकृष्ट, एकदमै असंवेदनशील, गैर संवैधानिक, गैर राजनीतिक, होइन। यसलाई जतिसुकै भर्त्सना र निन्दा गरे पनि कम हुने शब्द हो। अर्को कुरा त्यसमा के देखियो भने त्यो आजको शपथ ग्रहण कार्यक्रममा के देखियो भने ईश्वरको नाम लिनलाई केपी ओलीले नमानेको पनि अवस्था देखियो, होइन।
ईश्वरको नाम लिन नमानेको। यस कारणले अब के स्पष्ट देखियो भने खड्ग प्रसाद ओली भनेको पशुपतिमा जलहरी लगाउनु होइन, अयोध्या के अरे रामको जन्मभूमि ठोरी नै हो, अयोध्या टुरी नै हो भनेर जुन देखायो र प्रचार प्रसार गर्यो र त्यसका के अरे यो भनौँ न स्वघोषित पुत्रहरूले जुन बाहबाही लुटे र के अरे एउटा केपी ओलीलाई एउटा हिन्दूको अवतारको रूपमा जसरी व्याख्या गर्न खोजियो र हिन्दू भोट, मैले त सुरुदेखि नै भने हो होइन, तपाईँको इन्द्रेणी खबरमा पनि बोलेका थिएँ कि केपी ओलीले जसरी राष्ट्रवादको नारालाई जसरी उसले क्यास गर्यो राजनीतिमा, त्यसरी नै अहिले हिन्दू सेन्टिमेन्टलाई क्यास गर्न खोज्दैछ, जुन कुरा आज प्रमाणित भएको छ होइन। ईश्वरको नाम नलिनु प्रधानमन्त्रीले स्पष्ट रूपमा के सन्देश दिएको हो भने मैले नाटक नटङ्की गर्दै आएको छु, यो नेपालका जनताहरूलाई भेडा बाख्रा सरह मैले मानेको छु, मैले बेवकुफ र चुटिया बनाएको छु नेपाली जनतालाई, र नेपाली जनता मेरो शब्दजालहरूमा फसेर मेरो भनौँ न अनुयायी भएका छन् भनेर उनले आफै आज प्रमाणित गरिदियो। त्यसकारण म के भन्छु भने सम्पूर्ण नेपाली जनतालाई यी जति पनि होली वाइनका अवैध सन्तानहरू छन्, किनभने नेपालमा होली वाइन सम्मेलन गराउने पनि केपी ओली नै हुन् होइन। नेपालमा होली वाइन सम्मेलन आधिकारिक रूपमा गराउने केपी ओली नै हुन् र केपी ओलीले आधिकारिक रूपमा होली वाइन सेवन गरेका थिए होइन। र त्यसकै प्रभाव र दबाव भनेको आज त्यो शपथ ग्रहणमा देखिएको हो। त्यसकारण सम्पूर्ण आम नेपाली देशभक्त नेपाली जनताहरूलाई म के आह्वान गर्न चाहन्छु भने यस्ता पाखण्डी, निकृष्ट होइन, गैर राजनीतिक क्रियाकलाप भएका व्यक्तिहरूको जाल झेल प्रपञ्चबाट हामी अब निस्कनु पर्ने हुन्छ र आफ्नो देशको धर्म संस्कृतिको संरक्षणका लागि नेपाली जनता अब सडकमा नआउनुको अर्को कुनै विकल्प बाँकी बसेन।
अब यो ईश्वरको शपथ लिने क्रममा जस्तो यो ईश्वरको नाममा शपथ लिने क्रममा त कम्युनिस्ट प्रधानमन्त्री भनौँ अथवा मन्त्रीहरूले शपथ लिँदाखेरि त ईश्वरको नाममा शपथ लिएको कहीँ कतै देखिएको थिएन।
होइन। त्यसमा मेरो के भनाइ छ, मैले दुईटा कुरा भनेको छु त्यसमा, तपाईँले मेरो शब्दमा चाहिँ तपाईँले नोटिस गर्नु भएन। मैले के भनेको छु भने यदि कसैले ईश्वरको नाममा शपथ लिँदैनन् भने शपथ पत्रमा ईश्वर किन लेख्नु पर्यो त होइन? राष्ट्रपतिले जब राष्ट्रपति कार्यालयले ईश्वर शब्द लेखिसकेपछि, प्रतिज्ञा शब्द लेखिसकेपछि सबभन्दा पहिला त ईश्वरमै टेकौँ होइन, ईश्वरमै टेकौँ। अब त्यो यदि कसैले गर्दैनन् भने त्यो शपथ पत्रमा ईश्वर शब्द त नलेख्नु पर्ने, अनि ईश्वर शब्द लेख्ने अनि त्यसलाई चाहिँ अपहेलना, अपमानित होइन, मानमर्दन गर्ने। जुन यो कम्युनिस्ट भनाउनेहरू यिनीहरू त कम्युनिस्ट हुँदै होइनन्। मैले त पटक पटक हजारौँ लाखौँचोटि भनिसकेको कुरा हो, यिनीहरू कम्युनिस्ट हुन् होइन, यिनीहरू कम्युनिस्ट हुन्, यिनीहरू कम्युनिस्ट हुँदै छैनन्। नेपालमा कम्युनिस्ट भन्ने कोही छँदै छैन, आजसम्म कम्युनिस्ट कोही जन्मेकै छैन नेपालमा होइन। त्यस कारणले यिनीहरूको क्रिया चरित्रले नै यिनीहरू प्रमाणित भएका छन्। अब रह्यो कुरा अर्को कुरा तपाईँको यो प्रतिज्ञा शब्द, प्रतिज्ञा भनेको के हो? प्रतिज्ञा यदि प्रधानमन्त्री जस्तो मान्छेले देश र जनताको लागि प्रतिज्ञा गर्न सक्दैनन् भने उनी के को लागि कुर्सीमा बसेका छन् त? प्रतिज्ञा शब्दबाट डराउनु भनेको यसको मतलब त स्पष्ट छ नि कि तपाईँको के अरे एमनेस्टी इन्टरनेसनल लगायतका सङ्घ अन्तर्राष्ट्रिय लेभलका सङ्घ संस्थाहरू र हामी नेपाली जनताले जुन यो विगत 15 वर्षदेखि जुन देखिरहेका छौँ र अब अन्तर्राष्ट्रिय निकायहरूले जुन प्रमाणित गरे कि नेपाल भनेको दक्षिण एसियाकै सबभन्दा भ्रष्ट देश हो र नेपालमा भ्रष्टाचारलाई प्रधानमन्त्रीले नै संस्थागत गरेका छन् र संरक्षण गरेका छन् भनेर जुन भनिरहेछन् होइन, त्यो कुरालाई पनि आजको प्रधानमन्त्रीको शपथ ग्रहणले एकदमै पुष्टि गरेको छ। त्यो प्रतिज्ञा नलिनु भनेको अनि त्यो त शपथ ग्रहणै भएन। शपथ ग्रहण भनेको के त प्रतिज्ञा नै हो नि होइन। र जब तपाईँ शपथ ग्रहणमा प्रतिज्ञा नै गर्नुहुन्न भने, एक मिनट सन्दीपजी, जब तपाईँ शपथ ग्रहणमा प्रतिज्ञा नै गर्नुहुन्न भने त्यो के को शपथ ग्रहण हो त?
अनि उहाँले आफैले विभिन्न
त्यो त तपाईँको कमेडी सर्कस त चलिरहेको थिएन नि, उखान टुक्काको सम्मेलन त भएको थिएन, हँसी मजाक सम्मेलन त होइन त्यो, हो कि होइन? भन्नुको तात्पर्य के हो भने एकदमै संवेदनशील प्रश्न छ यो। आजको शपथ ग्रहणमा प्रधानमन्त्रीले प्रतिज्ञा शब्द प्रयोग नगर्नु, राष्ट्रपतिले दुई दुईचोटि भन्दा पनि अर्को कुरा, प्रधानमन्त्रीको पछाडिमा उभिएका, म फेरि नोटिस गरेँ, फेरि रिपिट गरेँ, प्रधानमन्त्रीको पछाडिमा उभिएका सेनाका उच्च अधिकारीले राष्ट्रपतिको अनुहारमा दुईचोटि हेरेको छ। तपाईँ त्यो सिन हेर्नुहोस्
हो हो।
होइन, दुईचोटि हेरेका छन् प्रतिज्ञा प्रतिज्ञा शब्द भन्दाखेरि। अब अवस्था के रह्यो भने यिनीहरूले स्पष्ट सन्देश के दिए भने अपना काम भन्ता बन्ता भाँडमा जाए जनता, होइन, देश र जनता भाँडमा जाओस्, हामी भ्रष्टाचार गर्छौँ, लुट्छौँ, खसोट्छौँ, यो देशलाई सिद्ध्याउँछौँ, यो जनतालाई सिद्ध्याउँछौँ भनेर आज केपी ओलीले पुरै देशलाई सन्देश दिएका छन्, होइन। प्रतिज्ञा शब्द प्रयोग नगर्नुको पछाडिको सबभन्दा ठुलो रहस्य यही हो, किनभने उनी डराएका छन्, होइन, भगवानदेखि डराएर उसले प्रतिज्ञा शब्द प्रयोग नगरेको, किनभने उसको मनमा कतै न कतै त्यो एउटा शङ्का थियो कि मैले यो शब्द प्रयोग गरेँ भने मलाई नर्कमा पनि बास हुँदैन, किनभने म त भ्रष्टाचारीहरूको सरदार हुँ, डन हुँ, संरक्षक हुँ, होइन। जुन कुरा अन्तर्राष्ट्रिय जगतबाट पनि नै केपी ओलीमाथि एउटा स्टाम्प लागिसकेको छ, त्यसलाई आज उनले आफ्नै मुखले प्रमाणित गरिदियो त्यो प्रतिज्ञा शब्द प्रयोग नगरेर। र अर्को कुरा, हिन्दूहरूको सेन्टिमेन्ट क्यास गर्न र हिन्दू भोटलाई डाइभर्ट गर्नको लागि मात्रै केपी ओलीले पशुपतिमा सुनको जलहरी लगाउने, के अरे चितवनको ठोडीमा राम जन्मेको हो भनेर उसलाई दिव्य ज्ञान हुनु, यो सब नाटक नटङ्की हो भनेर उसले आज प्रमाणित गरिसके। त्यसकारण अब नेपाली जनताले यिनीहरूले जुन छद्मवेश धारण गरेर यहाँ नाटक नटङ्कीहरू गरिरहेका छन् त्यसको विरुद्ध संयुक्त सङ्घर्ष गर्नुको अर्को विकल्प बाँकी बसेन। अब
अब यो बिचमा यी शपथ ग्रहण का कुराहरूलाई थाती राख्ने हो भने अब 42औं प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ कस्ता किसिमका पाइला चाल्नुपर्छ अहिलेको यो वर्तमान कोरोनाको यो भयावह स्थितिलाई हेर्ने हो भने?
एकदमै गम्भीर प्रश्न उठाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सन्दीपजी। सबभन्दा पहिला कुरा त के छ भने आज मात्रै एउटा मेरो लेख पनि प्रकाशन भएको कोभिड-19 एन्ड के अरे रिपब्लिक नेपाल भनेर, होइन, मेरो सामाजिक सञ्जालमा पनि उपलब्ध छ, होइन, हिमाली टाइम्सले छापेको छ, होइन। त्यसमा मैले धेरै कुराहरू बताएको छु। सबभन्दा कुरा के छ भने तपाईँले आज मात्रै होइन, कोरोना आएको झन्डै आज अहिले 1.5 वर्ष हुन थाल्यो, होइन, झन्डै तपाईँको 1.5 वर्ष भइसक्यो कोरोना महामारीको प्रकोप भएको पुरै विश्वमा, होइन। यस्तो अवस्थामा आज मात्रै कदम चाल्नुपर्ने र भोलि नचाल्नुपर्ने अवस्था छ। सबभन्दा ठुलो कुरा के हुन्छ भने कुनै पनि व्यक्तिको र त्यो पनि शासन सत्तामा बसेको व्यक्तिको इच्छा शक्तिमा भर पर्छ। यहाँ चाल्नुपर्ने कदमहरू धेरै छन्, होइन, धेरै छन् चाल्नुपर्ने कदमहरू। तर सबभन्दा पहिला त यहाँ के छ भने व्यापारीहरूले, माफियाहरूले चलाएको देश हो यो। अहिलेको जुन शासन व्यवस्था जुन 15-17 वर्षदेखि हामी झेलिरहेछौँ, भोगिरहेछौँ, यो शासन व्यवस्थामा कुनै नाम गरेको राजनीतिक कर्मी भए पनि पर्दाको पछाडिबाट तपाईँको यहाँको माफियाहरूले यो देश चलाइरहेको छ अहिले, होइन। जुन हामीले कोरोना भ्याक्सिन क्रम ल्याउने क्रममा त्यो प्रमाणित भइसक्यो, त्यो एकदमै ताजा उदाहरण हो त्यो, होइन। र भ्रष्टाचारका कुराहरू, त्यस कारणले सबभन्दा पहिला मैले सुझाव दिनुभन्दा पनि यहाँ सरकारलाई थाहा नभएको कुरा होइन। तपाईँ हेर्नुहोस्, प्रतिदिन तपाईँको 250 को हाराहारीमा सरकारी रेकर्ड अनुसार तपाईँको विगत 3 दिनदेखि 250 को हाराहारीमा प्रतिदिन व्यक्तिहरू मरिरहेका छन्, हत्या गराइएको छ। म त मरिरहेका भन्नु, म त हत्या नै भन्छु त्यसलाई, होइन। यो राज्य पक्षको नालायकीपनको कारणले हत्या भइरहेको छ तिनीहरूको। यस्तो अवस्था, त्यो पनि सरकारी रेकर्ड, जबकि तपाईँ प्राइभेट हस्पिटलहरू र त्यो रेकर्ड नभएको कुराहरू जोड्नुभयो भने त्यो 500 भन्दा माथि जान्छ प्रतिदिनको मृत्यु दर जुन छ त्यो 500 भन्दा बढी छ अहिले देशको।
500 भन्दा बढी मृत्युवरण गरिरहेको छ।
एकदमै एकदमै ठोकुवा गरेर म भन्न सक्छु यो 500 भन्दा बढी छ अहिले प्रतिदिनको मृत्यु दर नेपालमा।
किन लुकिरहेको छ, बाहिर किन आइरहेको छैन यो डाटा?
त्यो यसको दुई तीनवटा कारण छ, मैले त्यो अघि नै भने तपाईँलाई। सबभन्दा पहिला त के छ भने तपाईँको कति मान्छेले आफ्नो दाह संस्कार, हाम्रो जुन हिन्दू परम्पराहरू जुन छ, होइन, मौलिक परम्परा, त्यो अनुसार दाह संस्कार गर्न पाउँदिनँ भन्ने डरले पनि त आफ्नो आफन्तहरूको रिपोर्ट लुकाइरहेको अवस्था छ। मैले नै कतिवटा 5-7वटा ठाउँमा त मैले फेला पारेको थिएँ, होइन, 5-7वटा त्यो नाम नभनौँ अहिले, किनभने अब त्यो सामाजिक सद्भाव खली बलिन जान्छ गर्दाखेरि म नाम लिन चाहन्न, होइन। तर त्यो दर्जनौँ दर्जन 5-7 भन्दा पनि दर्जनौँ उदाहरण मसितै छ सुरक्षित त्यो, होइन। त्यो दाह संस्कार गर्न नपाउने त्यसरी जुन सिस्टम बसालिएको छ त्यसको कारणले पनि मान्छेले लुकाइरहेछन्, होइन। त्यसपछि अर्को कुरा के छ भने प्राइभेट हस्पिटलहरूमा जुन ट्रिटमेन्टहरू भइरहेछ, त्यसपछि गाउँमा जुन मान्छेले उपचार नपाएर घरमै मरिरहेका छन् त्यसको त रेकर्डै आएको छैन नि बाहिर।
जुन सरकारले रेकर्ड देखाइरहेको छ त्यो त हस्पिटलमा एडमिट भएको, त्यो पनि सरकारी हस्पिटलमा एडमिट भएर कोरोना टेस्ट गरेर निस्केको रिपोर्ट मात्रै हो त्यो 250को हाराहारी, होइन?
हजुर।
त्यो अनि तपाईँले त्यो जुन गाउँ गाउँमा हेर्नुहोस्, मेरै गाउँमा तपाईँको अहिलेसम्म 5-7 जनाको मृत्यु भइसकेको अवस्था छ, होइन, जुन उपचार पाएका छैनन्। तपाईँको त्यति मात्रै होइन, सबभन्दा पहिला जुन तपाईँले भन्नुभयो, सबभन्दा पहिला त म के भन्छु भने नेपाल सरकारले तत्काल जति पनि प्राइभेट हस्पिटलहरू छ त्यसलाई आफ्नो नियन्त्रणमा लिन सक्नुपर्छ। यो मैले पोहोर साल पनि इन्द्रेणी खबरमा बोलेको कुरा हो। यो सबभन्दा पहिला नेपाल सरकारले
हजुर हजुर। अब स्वास्थ्य सङ्कट आएको विषय अब यतिखेर उठिरहेको अवस्था छ।
एकदमै चाहिँ म भन्दैछु, अब तपाईँको नेपाल जस्तो गरिब देशमा यहाँ जनता जुन खाना पाइरहेको छैन त्यस्तो देशमा 35,000 प्रतिदिनको बेडको चार्ज तिरेर उपचार गराउन सक्छन् त? कतिजना हामी नेपाली यस्तो छौँ कि दिनको 35,000को एउटा बेड अनि पर डेको खर्च 2 लाख तिरेर तपाईँ कोरोनाको उपचार गराउनुहुन्छ, होइन? अवस्था यस्तो छ प्राइभेट हस्पिटलको। त्यस कारणले म के भन्छु भने नेपाल सरकारले उखान टुक्का प्रयोग गर्ने, होइन, कमिसनको खेलमा रमाउने, गैर जिम्मेवारी, गैर नैतिकता, नैतिक पतन क्रियाकलापहरू जुन प्रदर्शन गरिरहेछ अहिलेको सरकार र समस्त राजनीतिक दलहरूले, यसमा नेपाल सरकार मात्रै दोषी छैनन्। संसदमा प्रतिनिधित्व गरेका जति पनि दल छन् त्यो सबै नैतिक पतन, भ्रष्ट जनता मारा देश लुठाहरू हुन्। यिनीहरू लुठाहरूको जमात हो, लुट खसोटको ग्याङ हो यिनीहरू। यिनीहरूले तत्काल एउटा श्वेतपत्र जारी गरेर, होइन, तत्काल श्वेतपत्र जारी गरेर तपाईँको सर्वदलीय सर्वपक्षीय सहमति एउटा कायम गर्न सक्नुपर्छ र नेपालमा भएका जति पनि तपाईँको यो प्राइभेट सेक्टरको जति पनि हस्पिटलहरू छ त्यो सबैलाई नेपाल सरकारले तत्काल आफ्नो अन्डरमा लिन सक्नुपर्छ। सबभन्दा पहिलो काम भनेको, सबभन्दा पहिलो काम। अर्को काम, यहाँ नेपालमा धेरै यस्ता छन् कि तपाईँको अक्सिजनको व्यवस्था गर्न सक्ने कतिजनाले अपिल गरिरहेछन् कि हामी ल्याउन सक्छौँ, ट्याङ्करको व्यवस्था गरियोस्, होइन?
ओहो।
मैले पनि पोहोर साल नै म आफै पनि पोहोर साल तपाईँको सार्वजनिक रूपमै अपिल गरेको थिएँ कि यदि नेपाल सरकारले मलाई अथोरिटी दिन्छ भने म आफै पनि कोरोनाको लागि धेरै इक्विपमेन्टहरू, मेडिसिनहरू र साधन स्रोतहरू तपाईँको सहयोगमा जुटाउन सक्छु, होइन? तर यहाँ के छ भने मपाई मपाई बपाई बपाई गर्ने, सस्तो लोकप्रियता लिने, देश र जनतालाई मार्ने गतिविधि भएका छन्, होइन? त्यस कारणले यहाँ दलभन्दा पनि अहिले के को अवस्था, यो कोरोनाको अवस्थामा के देखियो भने राज्य पक्ष के देखियो भने जुन जसरी यिनीहरूले एक अर्का पार्टीको कार्यकर्ताहरूलाई जुन हेप्ने प्रवृत्ति जुन छ नि, त्यो मेरो पार्टीको कार्यकर्ता, त्यो अर्को पार्टीको कार्यकर्ता हो, त्यसरी आम नेपाली जनतालाई यिनीहरूले पार्टीको कार्यकर्ता बनाइदिए। त्यो अर्का पार्टीको मरिरहेको मान्छेहरू, कोरोना लागेको मान्छे त अर्को पार्टीको कार्यकर्ता हो नि, किन हामीले हेरचाह गर्नु पर्यो? त्यसरी जुन असंवेदनशील गतिविधि देखाइरहेको छ त्यसलाई तत्काल रोक्नुपर्छ। र मैले अघि नै पनि भने जति पनि प्राइभेट हस्पिटलहरू छन्, सानो होस् या ठुलो होस्, देशभरिका प्राइभेट हस्पिटलहरूलाई तत्काल सरकारले आफ्नो ह्यान्डओभरमा राख्नुपर्छ। त्यसपछि गाउँ गाउँमा तपाईँको आइसोलेसन, यो क्वारेन्टाइन सोरेन्टाइन गरेर केही पनि हुँदैन, होइन? तपाईँको गाउँ गाउँमा स्कुलहरू छन्, होइन? त्यो स्कुलहरूलाई आइसोलेसनको रूपमा, आइसोलेसन हाउसको रूपमा, आइसोलेसन को रूपमा विकास गर्न सक्नुपर्छ। त्यसमा अक्सिजन लगायतका साधन स्रोतहरू दिन सक्नु पर्यो। त्यसपछि जति पनि प्राइभेट डक्टरहरू छन्, होइन, जति पनि प्राइभेट डक्टरहरू छन् देशभरिमा र तपाईँको एमबिबिएस लास्ट इयरमा पढिरहेका, एमडी लास्ट इयरमा पढिरहेका डक्टरहरूलाई तत्काल नेपाल सरकारले देशको नाममा आह्वान गरेर सबैलाई करारको सुविधा, यदि राज्यको क्षमता छ भने त्यसलाई केही सीमित सुविधाहरू दिएर तत्काल तिनीहरूलाई एपोइन्ट गर्न सक्नुपर्छ र ठाउँ ठाउँमा खटाउनुपर्छ। म त के भन्छु भने मैले भने नि, प्रत्येक गाउँमा जति पनि स्कुलहरू छन्, होइन, विद्यालयहरू छन्, त्यो प्राइभेट स्कुल होस् या सरकारी स्कुल होस्, त्यो सबैलाई आइसोलेसन वार्डको रूपमा, आइसोलेसन हाउसको रूपमा त्यसलाई परिणत गर्नु नै अहिलेको सबभन्दा ठुलो र महत्त्वपूर्ण काम हुन जान्छ। र अक्सिजनको व्यवस्था नेपाल सरकारले तत्काल, धेरै ढिलो भइसक्यो, तपाईँको यही अवस्था रह्यो भने आउने 10-15 दिनमा नेपालमा तपाईँको मान्छे जलाउने ठाउँ समेत पाउँदैन यहाँ। त्यति मात्रै होइन, मान्छे जलाउनलाई चाहिने दाउरा पनि अरूसँग भिख माग्नुपर्ने अवस्था आउन सक्ने अवस्था भइसक्यो अहिले नै तपाईँको।
अबको 15-20 दिन।
किनभने वन जङ्गल त सबै फडानी गरेर यिनीहरू तस्करी गरेर सिध्याइसके, होइन? भूमिहीनको नाममा तपाईँको त्यो आफ्नो पार्टीका कार्यकर्ताहरूलाई जमिन बाँड्नको लागि यिनीहरूले त जङ्गल सङ्गल सब फडानी गरिसके, भूमाफियाहरूले सबै बेचेर सिध्याइसके। त्यो अवस्था छ। यो दुई तिनवटा काम गर्नु नै नेपाल सरकारको लागि सबभन्दा उपयुक्त हुन्छ। तर मलाई लाग्दैन, म आश पनि गर्दिनँ, भर पनि पर्दिनँ, म त अस्तिदेखि पनि भनिरहेकै कुरा हो। अहिले नेपाली जनताले यी भ्रष्ट दलालहरूलाई जनता मारामारी विश्वास गर्नु भनेको सबभन्दा ठुलो भुल हुन्छ। यिनीहरूले केही पनि गर्दैनन्। यिनीहरूलाई त लासको कफनको त्यो कफन बेचेर खाने मान्छेहरू हुन् के यिनीहरू। जति पनि राजनीतिक दलका नेता बनाउनेहरू छन् यिनीहरू लासमाथिको कफन बेचेर खाने व्यक्तिहरू हुन् यिनीहरू। नभए अहिले देश यस्तो महामारीमा परेको व्यवस्थामा सरकार ढाल्ने, सरकार बनाउने गतिविधि गर्ने हो त। विपक्षी दलहरूले पनि अहिले यो प्रक्रिया नगरेर विपक्षी दलले तपाईँको एकै सबैजनाले सरकारलाई कोरोनाको लागि व्यवस्था गर भनेर पहल गर्नुपर्ने ठाउँमा सरकार गिराउने बनाउने खेलमा लाग्ने हो त। अहिले नेपालमा कतिजना सांसद छन्? 275 जना त तपाईँको प्रतिनिधि सभा होइन, 59 जना त राष्ट्रसभामा छन् नि त, होइन? प्रत्येक सांसदले र हामीले प्रदेश सभालाई समेत जोड्यो भने त 800-900 राजा महाराजा त पालिरहेछौँ नि। प्रदेश र केन्द्रको मिलाएर जति पनि सांसद पुग्छ त्यो सबै सांसदले एउटा एउटा गाउँको मात्रै जिम्मा लिने हो भने यो कोरोना समस्या त चुटकीमा समाधान हुन्छ, हुन्छ कि हुँदैन?
पक्कै पनि।
संसदीय विकास कोषको पैसा चाहिँ किन सांसदलाई चाहियो? पुरै तपाईँको 1.5 वर्षदेखि लकडाउन छ, कहाँनिर के विकास भएको छ? शिलान्यास गर्यो, पैसा सकायो, होइन? त्यो पैसालाई संसदीय विकास कोषको पैसालाई तपाईँको कोरोना उपचार कोषमा राख्नु पर्दैन थियो त? कोरोना उपचार कोषमा भएका रकमहरूको हिनामिना त्यत्रो हिनामिना भएको छ। तपाईँको 2 रुपियाँ पर्ने सामान तपाईँको 2000मा किनिएको छ, होइन? त्यसको छानबिन के भयो त? सिराहामै तपाईँको एउटा तकिया खोल 30-35 रुपियाँमा पाउने तकिया खोल 3000मा तपाईँको किनिएको छ। त्यत्रो मिडियाहरूले उचाले, होइन? अख्तियारमा निवेदन परेको छ। यो अख्तियार भनेको के हो? तलब भत्ता खाने, जनताको खुन पसिनाबाट उठेको करबाट सुख सुविधा लिने अनि तपाईँको चैनले सुत्ने भन्ने त होइन नि। त्यसको कारवाही कहाँनिर पुग्यो त? यावत कुराहरू छन् सन्दीपजी। त्यस कारणले यिनीहरू केही पनि गर्दैनन्। यिनीहरूलाई सुझाव दिनु भनेको आफै बेवकुफी गर्नु हो। यिनीहरू न कसैको सुझाव लिन्छन्। यिनीहरूले सुझाव लिने भनेको अहिलेको राजनीतिक प्रणाली मैले त्यतिकै भ्रष्ट र नैतिक पतन भनेको छैन। यिनीहरूले सुझाव लिने भनेको कस्तो सुझाव लिन्छन् भने कमिसन कहाँबाट आउँछ, होइन? त्यस्तो सुझाव मात्रै ग्रहण गर्छन्। भ्रष्टाचार कहाँबाट हुन्छ त्यो सुझाव लिन्छन्। तस्करी कसरी गर्ने त्यो सुझाव लिन्छन्। देश कसरी भड्खालोमा हाल्ने त्यो सुझाव लिन्छन्। विदेशी निकायबाट डलरहरू कसरी आउने, एनजिओ आइएनजिओबाट कसरी गर्ने, होइन, खाने, त्यो सुझाव मात्रै लिन्छन् यिनीहरूले। देश बनाउने, जनताको हक हित, देशको हक हितको कुरामा तपाईँले सुझाव दिनुभयो भने तपाईँ जस्तो देशद्रोही यिनीहरू कसैलाई पनि ठान्दैनन्, होइन?
मनोजजी, यहाँलाई यो महत्त्वपूर्ण यो समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सन्दीपजी। यस्तो विषम परिस्थितिमा यस्तो विषम कुराहरू उठाइदिनु भयो, त्यसको लागि यहाँलाई व्यक्तिगत रूपमा पनि र इन्द्रेणी परिवारलाई पनि धेरै धेरै धन्यवाद।